बालेन शाहको विपक्षमा उभिइन् सोबिता गौतम। यतिबेला देश सरकार विहीनताको अवस्थामा छ। जेनजीले गरेको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि देश सरकार विहीन बनेर सेनाको नियन्त्रणमा छ। नयाँ सरकार गठनको बहस चलिरहेको बेला जेनजीका अभियन्ताहरू बाँडिएका छन्। यो बीचमा जेनजीमाझ लोकप्रिय सांसद, नेता र काठमाडौँ महानगरका मेयर पनि विभाजित भएका छन्। बालेन शाहले संसद विघटन गरेर अन्तरिम सरकार गठन गर्न सुझाव दिइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमले संसद विघटन गर्न नपाइने बताएकी छिन्। बिहिबार एक भिडियो सन्देश जारी गर्दै सांसद गौतमले जेनजी सहितको संलग्नतामा अन्तरिम नागरिक सरकार गठन गर्न सकिने भए पनि संसद विघटनको काम सही नहुने बताएकी। जनताको सर्वोच्चता कायम राख्ने हो भने नेपालको संसद राख्नुपर्छ, यो विघटन गर्न पाइँदैन। यो विघटन गर्नु भनेको नेपालको जनताको सर्वोच्चता सङ्कटमा पर्नु हो, उनले भनेकी छिन्। जेनजीहरूलाई देखाएर कसैले पनि आफ्नो स्वार्थ प्रेरित निर्णय गर्न नपाइने उनको भनाइ थियो। सोमबार र मङ्गलबार भएको जेनजीहरूको प्रदर्शनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर हिँडेका छन्। संसद भवन, सर्वोच्च अदालत, सिंहदरबार जस्ता कार्यालयहरूमा जेनजीहरूले उग्र प्रदर्शन गरेर तोडफोड र आगजनी गरेका। यसैबीच नेपाली सेनाले जेनजीहरूलाई संवादमा आउन आग्रह गरेको छ। आज मात्रै जेनजीहरूले प्रधान सेनापति अशोक राज सिग्देल समक्ष पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकार बनाउने गरी प्रस्ताव अघि सारेको। काठमाडौँको मेयर बालेन शाहको समेत समर्थनमा उनलाई अघि सार्दै संसद विघटनको प्रस्ताव पनि लगिएको छ। सोही विषयमा आफू निर्वाचित सांसद भएकाले बोल्नै पर्ने देखेर बिहिबार साँझ आफ्नो कुरा राखेको उनले बताएकी छिन्। कुनै पनि स्वार्थ प्रेरित निर्णय गर्न पाइँदैन। जेनजी सहितको संलग्नतामा अन्तरिम नागरिक सरकार गठन गर्न पाइन्छ, तर संसदलाई कायम चाहिँ राख्नुपर्छ, उनले भनेकी छिन्। अन्तरिम सरकारले चुनाव घोषणा गर्यो भने अहिले जेनजीहरू जसरी सक्रिय हुनुभएको छ, चुनावबाट तपाईँहरूले चाहेको मान्छे ल्याउन सकिन्छ। उनले आफू भ्रष्टाचारीको विरुद्ध उभिए जस्तै नेपालको व्यवस्था बचाउन पनि कटिबद्ध रहेको बताएकी छिन्। म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि उति नै कटिबद्ध छु। सही मान्छे जनताले निर्वाचित गरे भने कानुन बनाएर कानुनको दायरामा ल्याएर तिनको सम्पत्ति राष्ट्रियकरण गर्न पनि सकिन्छ, उनले भनिन्। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउनु पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्र सम्भव छ।